बन्दै गरेको 4 लेनको नयाँ पुल हो जुन आर्क ब्रिज स्टाइलमा बन्दैछ र यो चाहिँ 2 लेनको र यो तपाईले देखिराख्नु भएको छ यो चाहिँ डिभाइडर हो।
यो दृश्य देखाइरहेको छु मादि नदीमा बन्दै गरेको मादि ब्रिज जुन आर्क ब्रिज 4 लेनको चाहिँ बन्दैछ र म चाहिँ भित्रबाट यो तपाईलाई यो जानकारी दिइरहेको छु। यसरी चाहिँ भित्रबाट म आएँ हैन, यो पुरै भित्र चाहिँ एक खालको यस्तो घर जस्तै बनेको छ र अब म यहाँबाट बाहिर निस्किँदैछु। यो मादि नदी यतापट्टि यो चाहिँ ढलान भइसकेको ठाउँ हो र अब अर्को ढलानको लागि चाहिँ तयारी हुँदैछ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म तनहुँ जिल्लाको दमौली स्थित मादि नदीमा यो निर्माण हुँदै गरेको 4 लेनको आर्क ब्रिजमा छु जुन चाहिँ निर्माण भइरहेको छ र आज म यो तपाईलाई पछिल्लो अवस्था देखाउँदैछु।
हेर्नुहोस् त, यहाँबाट देखिएको यो मादि पुल जुन चाहिँ तपाईले यसरी देख्न सक्नुहुन्छ, यो दुई दुई लेनको छ यहाँबाट देखिएको र बिचमा डिभाइडर र छेउछेउमा चाहिँ फुटपाथ छ। यसरी चाहिँ यो ढलान भइसकेको अवस्था।
मादि नदीमा निर्माण भइरहेको जुन यो ब्रिज छ जुन चाहिँ 4 लेनको बन्दैछ र उतापट्टि तपाईले पुरानो ब्रिज पनि देख्न सक्नुहुन्छ, गाडी चलिरहेको। यहाँबाट कतिको देखिएछ थाहा छैन तर यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र यतापट्टि यो साइडमा फुटपाथ रहेको छ भने यो अहिले 2 लेनको हो, यो 2 लेनको हो यो। र त्यसै गरी बिचमा चाहिँ यहाँनिर तपाईले बिचमा यो डिभाइडर देख्न सक्नुहुन्छ, यहाँ यो डिभाइडर हो र त्यसपछि उतापट्टि भने फेरि 2 लेनको, यसरी 4 लेनको चाहिँ सडक लाई चाहिँ 4 लेनकै यो चाहिँ ब्रिज बन्दैछ र सडक पनि 4 लेनको छ। यसरी चाहिँ बन्न लागेको हो र निकै चर्चामा आएको छ।
यता यो साइडमा पनि अब बिचको भागमा चाहिँ ढलान हुने काम चाहिँ बाँकी रहेछ। म यति बेला यो नयाँ ब्रिज जुन छ ब्रिजलाई म यो पुरानो ब्रिजको यताबाट देखाइरहेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म अहिले पुरानो ब्रिजमा छु र यसरी अहिले भने नयाँ ब्रिजको काम चाहिँ देख्न सकिन्छ यहाँबाट, जुन चाहिँ यो मादि ब्रिज हो, नयाँ बन्दै गरेको 4 लेनको ब्रिज हो जुन आर्क ब्रिज स्टाइलमा बन्छ। उतापट्टि कङ्क्रिट ढलान भइसकेको छ भने सायद यहाँनिर अब आर्क ब्रिजको स्टाइलमा बन्छ होला।
अहिले मादि ब्रिजको चाहिँ निर्माण कार्य यसरी चलिरहेको छ। यो चाहिँ म भएको ठाउँ चाहिँ ढलान भइसकेको र यतापट्टि चाहिँ यसरी फर्मा लगाएर चाहिँ अब बनाउँदैछ। अब यो चाहिँ बिच भाग हो, नदीको यो बिच भागको दृश्य हो। यसरी अब यहाँ पनि ढलानको लागि चाहिँ पुरै रेडी बनाउँदैछ, फर्मा सेटिङहरू मिलाइरहेको देख्न सक्नुहुन्छ तपाईँले। यसरी यो 2 लेनतिर छु म र बिचमा डिभाइडर र उतापट्टि फेरि 2 लेन रहेको छ। र लगभग यो चाहिँ फर्मा सेटिङ भइसकेपछि यहाँ चाहिँ ढलान सकिएपछि लगभग यो काम चाहिँ सकिने देखिन्छ।
आज भने म मादि नदीमा निर्माण हुँदै गरेको मादि ब्रिजको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ 4 लेनमा निर्माण भइरहेको छ, जुन चाहिँ म तपाईँलाई यो प्रत्यक्ष यहाँ देखाइरहेको छु यो दृश्य। र यतापट्टि जुन म यो साइडमा छु यो ढलान भइसकेको छ, म चाहिँ 2 लेनको तर्फ छु भने उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 2 लेन, 4 लेन र यसरी बिचमा चाहिँ यसरी डिभाइडर छ, यो बिचको डिभाइडर तपाईँले देख्न सक्नुहुन्छ यसरी। र यतापट्टि भने अब ढलानको लागि काम हुँदैछ। यो चाहिँ बिच भाग हो, नदीको भाग हो यो चाहिँ। अब नदीको भागमा चाहिँ काम यसरी हुँदैछ र जुन पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। यहाँनिर के बन्छ त होइन, यहाँनिर के बन्छ होला, यहाँनिर चाहिँ आर्क ब्रिजको स्टाइलमा जुन चाहिँ सिमेन्टले बन्नेछ, पुरै चाहिँ सिमेन्टले बन्नेछ, यो सिमेन्टेड हुनेछ होइन। अरू ठाउँमा चाहिँ हामीले चाहिँ स्टिल लगाएर चाहिँ बनाएको देख्यौँ होइन, तर यहाँनिर चाहिँ पुरै सिमेन्ट लगाएर सिमेन्टकै चाहिँ ढलान गरेर बन्नेछ। र जुन म यहाँनिर उभिएको छु यसको भित्र चाहिँ पुरै बक्स जस्तो छ होइन, घर जस्तै बनेको छ। त्यो दृश्य पनि आजको भिडियोमा देखाउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म।
यो चाहिँ पश्चिम साइडबाट म देखाउँदैछु र पूर्व साइडमा लाग्ने हो भने चाहिँ दमौली बजार छ र यसरी दुई दुई लेनको छुट्याएर 4 लेनको र बिचमा डिभाइडर र सँगै साइडमा फुटपाथ पनि रहेको छ दुवै साइडमा, यसरी देख्न सकिन्छ। र यो दृश्य म तपाईँलाई आज देखाउँदैछु। यो चाहिँ 2 लेनको र यो तपाईँले देखिराख्नु भएको छ यो चाहिँ डिभाइडर हो र यतापट्टि फेरि यो डिभाइडरमा छु अहिले यति बेला म ठ्याक्कै डिभाइडरमा छु होइन, यो डिभाइडरको दृश्य हो। र यतापट्टि भने
फेरि 2 लेन, यसरी यतापट्टि 2 लेन र उतापट्टि 2 लेन गरेर 4 लेन। र अब यता हेर्नुहोस् है, म यतापट्टि तपाईँलाई देखाउँछु। यतापट्टि भने यो चाहिँ फुटपाथ हो, यो चाहिँ देख्नुभएको यो चाहिँ फुटपाथ हो होइन। यसरी यो दुवै साइडमा चाहिँ फुटपाथ छ।
र यतापट्टि भने यो मादि रिभर, यो चाहिँ मादि रिभर हो।
4 लेनको मादि ब्रिज, मादि नदीमा बन्न लागेको मादि ब्रिजको अवस्था देखाउँदा देखाउँदै म भने अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मका लागि म बिदा हुन्छु। हस्त नमस्कार।